दिन ब्लग आएन भने माइन्ड नगर्नु, सम्झिनु कि म अलि बिरामी नै भएछ भनेर होइन। ल फाइनल्ली गाइस हामी चाहिँ यहाँ लामाचौर पनि आइपुगिसक्यौँ पोखराको होइन। र हामी चाहिँ यहाँ भित्रभित्रबाट सेती पुल आइपुग्यौँ गाइस, सेती पुल। गाइस हामी चाहिँ अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जाने भयो यताबाट, यहाँबाट। ल गाइस हामी चाहिँ यहाँ दमौली बजार आइपुग्यौँ गाइस, दमौली बजार। ल गाइस हाम्रो चाहिँ यो एडजस्टर पुल्ली चाहिँ अब यो यहाँ ग्रिस स्रिस हुँदैछ होइन। आवाज आइरहेको थियो, च्याइचुई च्याइचुई गरिरहेको थियो होइन। हेलो दाई, धेरै पछि, आफ्टर लङ टाइम पछि। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। धेरै दिन भयो भ्लग आएको थिएन, त्यसको लागि सरी हस्। अनि म चाहिँ अहिले फेरि यहाँ लोड गरेर यो ग्लोबल फिट, यो शिवघाटको ग्लोबल फिटबाट मैले चाहिँ लोड गरेर भर्खरै म यहाँ बाहिर निस्केको छु होइन फ्याक्ट्रीबाट। भित्र फ्याक्ट्रीमा चाहिँ फेरि एलाउड छैन क्यामेरा गर्नलाई होइन, भिडियो सिडियो गर्नलाई, त्यही भएर मैले गरिनँ। अनि म चाहिँ अहिले यहाँ लोड गरेर ठ्याक्कै बाहिर होइन, अब हाइवे चाहिँ अलिकति अगाडि छ, यो पुलचोकबाट यो न्यु रोड हुँदै आउनुपर्छ होइन। त्यहाँबाट अलि अगाडि गएपछि चाहिँ आप्टारीतिर दाई आउनुहुन्छ, अनि आप्टारीबाट दाई र म फेरि सँगै जान्छौँ गाइज। यहाँबाट चाहिँ हामी सिधै जानुपर्ने हुन्छ। यही हो पुलचोक न्यु रोड हुँदै आउने हाइवे चाहिँ होइन। र यहाँबाट चाहिँ हामी राइट लागेर जान्छौँ गाइज। गाइज म चाहिँ अहिले ठ्याक्कै यो न्यु रोडमा यहाँ ट्रान्सपोर्ट लाइन भर्खरै कट्यो गाइज होइन। हाइवे चाहिँ अब 200 मिटर जति होला, 200-300 मिटर। यो चाहिँ धेरै यतातिर चाहिँ अब होटेल, मोटर पार्ट्सहरू, ट्रान्सपोर्ट, ग्यारेज लाइनहरू यस्तो चाहिँ धेरै छ यहाँनिर, हार्डवेयरहरू। ल गाइज म चाहिँ अहिले ठ्याक्कै यो पुलचोकबाट यो बाइपास हुँदै आप्टारी निस्किने बाटो गाइज। पोखरा बस पार्कको अलि अगाडि छ। यहाँबाट लेफ्ट लागेर गए पनि पुगिन्छ होइन, सिधै गए पनि पुगिन्छ, जताबाट गए नि हुन्छ एज you like. तर हाइवे बस पार्क जानलाई चाहिँ जताबाट गए नि हुन्छ, हामी त जान मिल्दैन त बाटो होइन। गयो भने त हुन्छ, तर गएर अब ढिलो मात्र हुन्छ, किन हिँड्ने त बाटो होइन। यो अगाडिको हो गाइज, यहाँबाट छिरिन्छ पोखरा बस पार्क, यतापट्टि साइडको हो होइन। अब देखिँदैन यताबाट होइन। यताबाट छिरेर यताबाट निक्लिन्छ, यो छेउछेउ हो बस पार्क चाहिँ होइन। यताबाट निक्लिन्छ गाइस म चाहिँ लोड गरेर यहाँ रामनगर आइपुगेको छु होइन। अस्ति यहाँ फाइन बेल्ट फिट गरेर जाँदाखेरि ठिकै भएको थियो। मुगलिनतिर पुग्न थालिसकेपछि त्यसपछि आवाज आउनु थालेको थियो, च्याङ चुइँ च्याङ चुइँ होइन। अनि फिलहाल हाम्रो यहाँ दाई पनि आइसक्नु भएछ साउजी। हेलो दाई, धेरै पछि आफ्टर लङ टाइम पछि दाई आउनुभयो होइन। टक्क यहाँ हाम्रो फाइन बेल्ट के भइरहेको थियो होइन, अब यहाँ चेक हुँदैछ टक्कै पुल्ली सुल्लीहरू। ल अब दाई आउनुभयो होइन, खुसी लागिरहेछ मलाई, खुसीको सीमा भएको छैन। पोखरा जान लागिरहेको छु। यो चाहिँ पोखराको लामाचौर जानुपर्ने हुन्छ हामी चाहिँ होइन, पोखराको लामाचौर जानुपर्ने हुन्छ। ल म देखाउने प्रयास गर्छु के कस्तो छ बाटोको स्थिति है त। राति नै भए पनि बालै भएन हामीलाई। ल गाइज हाम्रो चाहिँ यो एडजस्टर पुल्ली चाहिँ अब यो यहाँ ग्रिस स्रिस हुँदैछ होइन।
फाइनलको आवाज आएर
आवाज आइरहेको थियो, च्याइचुई च्याइचुई गरिरहेको थियो होइन। टक्क यहाँ रामनगरमा हो, ऊ त अस्तिको भ्लगमा पनि थियो होइन, फाइन बेल्ट फिट गरेर चाहिँ उसले हो। टक्क त्यहाँ ग्रिज हुँदैछ, यही भएर आवाज आएको चाहिँ।
भाइ मेरो भाइको च्यानल सब्सक्राइब गर्नु।
यता हाम्रो दाजु धेरै समयपछि आउनुभयो, मोटाएर आउनुभयो। ल गाइज हामी चाहिँ यहाँ मुगलिन बजार आइपुग्यौँ गाइज। हामी चाहिँ अब पोखरातिर लाग्छौँ धेरै पछि।
पर्छ गाइस, मान्छे त खोइ यहाँ मोबाइल हेर्दा नै पर्छ गाइस।
उहाँ फुत्त पाउन्थ्यो नि त दाइ।
यहाँ सय थियो गाइस।
ल गाइज हामी चाहिँ अब यहाँबाट लेफ्ट लागेर जान्छौँ हस्।
गाइस एक वटै आउँछ।
ल हामी चाहिँ यता पोखरा जाने बाटोतर्फ लाग्यौँ है गाइज। ल गाइज हामी चाहिँ यहाँ दमौली बजार आइपुग्यौँ गाइज। दमौली बजार भर्खर त्यहाँ अलि अगाडि खाना खाएर हिँडेको, बाढी लगाइरह कसले सम्झ्या हो। अझै बनेर भ्याएर हिँड्छ यो मिठो बजार। ल टक्क हजुर। ल म चाहिँ यहाँ अहिले खैरेन्टार बजार आइपुगेँ गाइज। खैरेन्टार अहिले धेरै बाटो पिच भइसकेको छ पोखराको चाहिँ।
यो बिल्नु आजदेखि कति काम गरिसकेको
मर्निङ गाइज, मर्निङ। हामी चाहिँ यहाँ कोत्रेको काँटानिर होइन यहाँ बसेको थियौँ।
काम पाइसक्यो।
लेबर दाजुहरू आइपुग्नु भयो फाइनल्ली यहाँनिर होइन, तिनजना हुनुहुन्छ। ल अब चाहिँ हामी निस्क्यौँ गाइज यहाँबाट, जाँदै गरौँ बिस्तारै बिस्तारै लामाचौरतिर है त।
आउँछ तपाईँहरू देखाएको कहाँ अन्त के जाने
गाइज हामी चाहिँ यहाँ तालचोक आइपुग्यौँ। तालचोक पोखराको बाटो अहिले धेरै राम्रो भइसकेको छ यतातिरको होइन।
बिजै बिजो
अब अलिअलि ठाउँ ठाउँमा मात्र बाँकी छ, नत्र सबै पिच भइसक्यो। काम पनि धमाधम हुँदो रहेछ होइन, खुसी लाग्यो। बन्दैछ बाटो। गाइज हामी चाहिँ अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जाने है यताबाट। यहाँबाट ठुलो हाइवे छ।
यो एयरपोर्ट छिर्ने ठाउँ हो है। ल यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल एरिया आइपुग्यो। अब हामी अमरसिंह चोकतर्फ लागिरहेछौँ। पोखरामा लगभग 70% जति बाटो बनिसकेको अवस्था रहेछ। शिक्षित र लाउरे एरिया भएर होला चाँडै काम भएको छ। साथमा हाम्रो हिमालजी हुनुहुन्छ, हाम्रो अनलोडिङ गर्ने हाम्रा दाजुहरू हुनुहुन्छ।
ल गाइज हामी चाहिँ यो अमरसिंह चोकबाट यता राइट लागेर यो तपाईँको रानीपौवातिर जाँदैछौँ। अब यतैबाट जान्छौँ, यहाँबाट नजिक पर्छ लामाचौर होइन, फेरि उता 0 किलोबाट अलिक टाढा पर्छ, त्यही भएर चाहिँ यतैबाट जान लागिरहेछौँ गाइज। र हामी चाहिँ यहाँ भित्रभित्रबाट सेती पुल आइपुग्यौँ गाइज। सेती पुल हेर्नुहोस् त खतरा छ ल।
ल हामी यहाँ सेती नदी पुल अनि यो पोखराको सबैभन्दा ठुलो ब्यारेकको छेउमा आइपुगेका छौँ। यो सबभन्दा ठुलो ब्यारेक हो पोखराको। यो चाहिँ सेती नदी, सेती भाँसिएको भन्थ्यौँ। ल हेर्नुहोस् कहाँ हो कहाँ हो, तल छ, देखिएको छैन है। यो सेती नदी पुल हो।
ल फाइनल्ली गाइज हामी चाहिँ यहाँ लामाचौर पनि आइपुगिसक्यौँ पोखराको होइन। हाम्रो यहाँ खाली अब हुन लागिरहेछ, भइरहेछ। यो सेवा पोल्ट्री सप्लायर्स हो, हामीले खाली गर्ने चाहिँ होइन पार्टीवाला। ल यही हो लामाचौर चाहिँ गाइज होइन। अब मेन चोक चाहिँ कता छ मलाई थाहा छैन, उतातिर होला सायद। उता अगाडि गएर घुमाएर त आएको, तर कुन चोक यादै भएन। ल गाइज है, अब हाम्रो यहाँ खाली भइरहेछ होइन। यहाँबाट खाली गरेर अनि के कति हुन्छ, के हुन्छ, बचत कति हुन्छ होइन, तेल कति खान्छ त्यो फेरि म भन्ने नै छु होइन। अलि दिन ग्याप भयो गाइज, धेरै दिन भ्लगै आएन होइन, मेरो घरतिर काम थियो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ है। ल टक्कै यता हाम्रो तिनजना दाजुहरू हुनुहुन्छ, उहाँहरूले ट्याक्क ट्याक्क खाली गरिदिनुहुन्छ है त। ल यहाँबाट खाली गरेर अनि तलतिर गएर के कति बच्छ, के हुन्छ कसो हुन्छ म फेरि बताउने नै छु हजुरहरूलाई है त। Keep watching. ल फाइनल्ली गाइज हिजो खाली गरेर बेलुका भाती आइपुग्दाखेरि होइन, मलाई के भयो के भयो सन्चै भएन कि, कस्तो ज्यान गले जस्तो, ज्वरो आउला जस्तो खोकी लागिरह होइन। अनि त्यही भएर भ्लगै आउनु ढिलो भयो, न त हिजो हाल्छु भनेर सोचेको थिएँ, हिजो अलि सन्चै भएन, त्यही भएर भ्लग आएन गाइज। अब एक दुई दिन नआउन पनि सक्छ कि अब अझै कस्तो यो ज्यान पुरै दुखिरह होइन, भमिट पनि आइरह पुरै, हिजो दिउँसोबाट के भयो के भयो होइन। अनि मैले यसो नर्मल हिसाब गरेको थिएँ गाइज, के कति बच्यो भनेर होइन। ट्रान्सपोर्ट लाग्दैन यसमा है, 1200 लेबर भयो, खुराकी 2 दिनको 2000 भयो होइन, भत्ता 1000 रुपियाँ भयो, ग्रिज फिल्टर हावा चेक गरेको थिएँ 750 लागेको थियो। अनि फाइन एडजस्टर मर्मत गर्नु परेको थियो, आवाज आइरहेको थियो नि त रामनगरमा, त्यहाँ खोलेर ग्रिस स्रिस गरेको थिएँ, त्यसको लागि 400 रुपियाँ। अरू त त्यस्तो खासै केही खर्च आउँदैन यसमा, टिडिएस पनि लाग्दैन दानामा है। अनि डिजल चाहिँ तपाईँको 110 जति खायो, 110को चाहिँ तपाईँको 17,500 जति हुन जान्छ। अनि टोटल खर्च चाहिँ तपाईँको 22,850 आयो गाइज है। अनि भाडा चाहिँ 34,000 हो, फिक्स 34,000। अनि 22,850 घटाउँदाखेरि चाहिँ 11,150 भनौँ न, 11,000 जति बच्नु गयो भनौँ न। यो पनि राम्रै हो, घर बसिरहनुभन्दा होइन, 2-3 दिन घर बसिरहनुभन्दा गएर आएर दिनको 5,000 6,000 दरले बच्नु पनि राम्रै हो। ल गाइज मलाई अलि सन्चै भइरहेन होइन, कस्तो गाह्रो भइरह, तैपनि ब्लग हालिदिउँ भनेर चाहिँ हो। ल है त। अब यस्तै भयो, राम्रोसँग बस्नु होला। यो सिजन चेन्ज हुनु भएर हो कि के हो कुनि, कस्तो मलाई गाह्रो भइरह। ल यति भन्दै म चाहिँ यो ब्लगबाट छुट्टिन्छु। अब एक दुई दिन ब्लग आएन भने माइन्ड नगर्नु, सम्झिनु कि म अलि बिरामी नै भएछ भनेर होइन। अब आयो भने त आइहाल्यो होइन। ल यति भन्दै म चाहिँ अब यो ब्लगबाट छुट्टिन्छु गाइज है। जय नेपाल।